दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरेर गगन कुमार थापाले सरकार छाड्ने कुरा गरे, आखिर एमालेसँग कुनै सम्झौता नगर्ने स्पष्टी दिएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रचण्डले वर्तमान सरकार पुँजीपतिहरूको घुस खाएर बनेको भनेर गम्भीर आरोप लगाएका छन्। सांसदमै प्रधानमन्त्रीलाई राष्ट्रघाती भनेपछि सुरु भएको विवाद कहाँसम्म पुग्यो त्यसबारे पनि विशेष रिपोर्ट छ। नेपाल ग्रे लिस्टमा पर्नुको कारण तथा दोषी माओवादी हो, प्रधानमन्त्रीको राजीनामा मागेर गरिएको अरण्य रोदन निकै रहस्यमय रहेको भन्दै नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ग्रे लिस्टबारे ओलीसँग प्रश्न गर्ने सांसदलाई योगेश कुमार भट्टराईले जवाब दिँदै रिपोर्ट प्रचण्ड सरकारको पालाको भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। एनजिओ आइएनजिओबाट आएको रकमबारे सरकारले श्वेतपत्र जारी गर्नुपर्ने सांसद सिंहले भनेका छन् भने ट्रम्पको अभिव्यक्तिबारे माओवादीले सरकारको ध्यान आकर्षण बनाएको छ। यता दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउन खोजेपछि निकै ठुलो विद्रोह मचिएको छ। सांसदमा देवेन्द्र पौडेलले कुलमान घिसिङलाई हटाउन के गल्ती गरेर हटाउन खोजिएको भन्दै प्रश्न उठेका छन्। यसैबीच भूमाफिया, भ्रष्टाचारी तस्कर र दलाललाई फाइदा पुग्ने गरी अध्यादेश ल्याइएको नेकपा यसले बताएको छ भने भ्रष्टाचारी दलाल माफियालाई ओली सरकारले बचाएको लगायतका दर्शक महानुभावहरू धेरै महत्त्वपूर्ण समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गगन थापाले सरकार छाड्ने कुरा गर्दा नेकपा एमालेसँग कुनै सम्झौता नगर्ने स्पष्टीकरण दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुनको शासन र प्रजातान्त्रिक अधिकारको बारेमा सत्तारूढ दल एमालेसँग कुनै सम्झौता नहुने बताएका छन्। आज सोमबार काङ्ग्रेस प्युठान जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले कानुनको शासन र प्रजातान्त्रिक अधिकारमा सम्झौता गर्नुपर्ने परिस्थिति आएमा नेपाली काङ्ग्रेस सरकार छाड्न तयार रहेको बताएका छन्। नेकपा एमालेसँग मिलेर हाम्रा केही शर्तहरू छन्। विधिको शासन, कानुनको शासनमा सम्झौता गर्नु पर्यो भने सरकार छाड्छौँ, तर कानुनको शासनमा सम्झौता गर्दैनौँ। प्रजातान्त्रिक अधिकार त्यो भनेको तपाईँको मेरो बोल्न पाउने अधिकार, तपाईँ र मेरो हिँड्न पाउने अधिकार, आधारभूत अधिकार, जुन अधिकारको लागि यो पार्टी जन्मियो त्यो अधिकारमा सम्झौता गर्नु पर्यो भने काङ्ग्रेसले सरकार छाड्छ, त्यो अधिकारसँग सम्झौता गर्दैन उनले भनेका छन्। साथै नेपाली काङ्ग्रेसले एमालेसँग केन्द्रदेखि जिल्लासम्म बराबरीको व्यवहार चाहेको उनले बताएका छन्। आफूहरू एमालेलाई नहेप्ने र नेकपा एमालेबाट हेपिएर पनि सरकारमा नबस्ने उनको चेतावनी छ। महामन्त्री गगन थापाले कहीँ कतै दुर्व्यवहार भएको खण्डमा त्यो सहेर काङ्ग्रेस सरकारमा नबस्ने पनि बताएका छन्। नेकपा एमालेसँग सरकारमा रहने कुरामा 2084 सालसम्म काङ्ग्रेसको इमान्दार प्रयत्न रहने बताउँदै अहिले भएको समझदारी कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेसले कहीँ कतै चकचक नगर्ने र उफ्रिएर कतै नजाने पनि बताएका छन्। दर्शक महानुभावहरू, यति केपी शर्मा ओलीले जोरी खोजे भने तुरुन्तै छाड्ने समेत उनले धम्की दिएका छन्। दर्शक नेता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीपतिहरूसँग घुस खाएर यो सरकार बनेको गम्भीर आरोप लगाएका छन्। झापाबाट तराई मधेस जागरण अभियान उद्घाटन गर्दै पुष्पकमल दाहाल प्रचण्डले ठूला पुँजीपतिहरूले आफ्नो घरमा नेताहरू बोलाएर यो सरकार बनाएको दावी गरेका छन्। नेताहरूको आपसी छलफल गरेर यो बनेको होइन, ठूला पुँजीपतिहरूले आफ्नो घरमा बोलाएर यो सरकार बनेको हो। प्रचण्डले भने पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अप्राकृतिक सरकार बनेको प्रचण्डले गम्भीर आरोप लगाएका छन्। दर्शक नेता, नेपाल घेरे लिस्टमा पर्नुको दोषी माओवादी हो। प्रधानमन्त्रीको राजीनामा मागेर गरिएको अरण्य रोदन सुन्दा मलाई आश्चर्य लागेको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले माओवादीकै कारण नेपाल घेरे लिस्टमा परेको जिकिर गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सूर्य थापाले एफएटिएफले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारकै पालामा नेपालले गर्नुपर्ने कामको बारेमा जानकारी गराउँदा पनि तोकिएको शर्त पूरा नगर्दा यस्तो स्थिति आइलागेको जिकिर गरेका हुन्। फागुन 5 गतेदेखि 9 गतेसम्म सम्पन्न FATF को बैठकले एसिया प्रशान्त क्षेत्रमा नेपाल र लाओसलाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको छ। यसैबीच नेपाललाई सुधार गर्नुपर्ने भनी 0.80 साउनमा गरिएका चेतावनीहरूको आंशिक मात्रामा कार्यान्वयन गरेको ठहर गर्दै यो निर्णय भएको छ। र म स्मरण गराउन चाहन्छु, त्यसपछिको एक वर्ष पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। उनले भने सांसद थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर माओवादीले अरण्य रोदन सुरु गरेको बताएका छन्। टिप्पणी गर्दै विगत 7 महिनादेखि केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। साथीहरूले प्रधानमन्त्रीको मार्ग प्रशस्त सहितको मागको अरण्य रोदन सुन्दा मलाई आश्चर्य लागेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सांसदमा देवेन्द्र पौडेलले कुलमान घिसिङलाई हटाउन उनले के गल्ती गरे भनेर प्रश्न ओलीलाई गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाइने भनेर भइरहेको हल्लाप्रति आपत्ति जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर मुलुकलाई लोडसेडिङ मुक्त गराएर के गल्ती गरे भन्दै उनले प्रश्न गरेका छन्। उनले भने कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला सुनिन्छ। उज्यालो नेपाल बनाएर उनले के गल्ती गरे, के घाटामा गयो, विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे, मुलुकलाई लोडसेडिङ मुक्त गराउँदा के गल्ती गरे कुलमान घिसिङले, भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमान घिसिङले उनले प्रश्न गरेका छन्। उनले विद्युत नियमन आयोगले विद्युत महसुल तिर्नेहरूको लाइन काट्ने कि नतिर्नेहरूको काट्ने भन्दै प्रश्न समेत सांसदमै उठाएका छन्। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार तस्करहरूलाई संरक्षण सरकारले गरिरहेको नेकपा एकीकृत पार्टीले निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले भ्रष्टाचारीहरूलाई सरकारले नै संरक्षण गरेको गम्भीर आरोप लगाएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णयहरू सुनाउँदै पार्टीका महासचिव घनश्याम भुसालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाएका छन्। उनले सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगी गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको पनि बताएका हुन्। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय केन्द्रीय कमिटिले गरेको बताएका छन्। मुलुकमा भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचारीहरू सरकारबाटै संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारी ठगीको बचत डुबेको छ। उनले भने त्यस्ता भ्रष्ट तत्त्वहरू तथा ठगहरूलाई नियन्त्रणमा लिएर अविलम्बन कडाभन्दा कडा कारबाही गर्न सम्बन्धित पक्षको सबै पैसा फिर्ता गराउन सरकारसँग माग गर्दछौँ। मुलुकमा रोजगारी अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढिरहेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको पनि बताएको छ। भ्रष्टाचारीहरू तस्करहरूलाई बचाउने यो सरकारले काम गरेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच अमेरिकाले एमसीसी स्थगित गरिदिँदा नेपाली काङ्ग्रेसका नेताहरू स्तब्ध भएका छन्। गगन थापा भने जोखिममा परेका छन्। दोस्रो कार्यकालका लागि राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी रोकिएको छ। अर्को ठूलो सहायता संस्था युएसएडलाई बन्द गरेको अवस्थामा नेपालमा राजनीतिक सङ्कट नै ल्याएको एमसीसी परियोजना पनि रोकिएको जानकारी फागुन 6 मा अर्थ मन्त्रालयले दिएको छ। अमेरिकी सरकारले गत फागुन 2 गते पत्र पठाएर एमसीसी परियोजना पनि तत्काललाई कार्यान्वयन अगाडि नबढाउन भनेको अर्थ मन्त्रालयले वक्तव्य नै निकालेर उल्लेख गरिसकेको छ। ट्रम्पको कार्यकारी आदेश अनुसार नेपालले पाउने भनेको एमसीसीको अनुदान रोकिएसँगै यसको सबैभन्दा चर्को लबिङ गर्ने नेपाली काङ्ग्रेसका नेताहरूलाई नैतिक सङ्कट परेको छ। एमसीसीको नेपाली काङ्ग्रेस बलियोसँग उभिएकै कारण 2078 फागुन 15 गते तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन भएको थियो। अनुमोदन अगाडि त्यसको चर्को विरोधमा तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सडकमा निकै ठूलो उपद्रव मचाएको थियो। सानोतिनो त्यो थिएन। त्यसबेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारमा रहेका दलहरूले बहुमतबाट एमसीसी पारित गरेका थिए। त्यसैबेला एमसीसीको पक्षमा माहौल बनाएका नेपाली काङ्ग्रेसका नेताहरूलाई अहिले धर्म सङ्कट परेको छ।
खास गरी एमसीसीको पक्षमा चर्को वकालत गरेका महामन्त्री गगन थापा सहितका नेताहरूमाथि जनस्तरबाट पनि प्रश्न उठिरहेको छ। अमेरिकामा डेमोक्रेट सत्ता ढालेर रिपब्लिकनको उदय भएसँगै विश्वभर त्यसको असर परेको छ। त्यही अनुसार नेपालमा पनि देखिएको छ। त्यही असर नेपालमा देखिएसँगै त्यसलाई पुष्टि गर्दै फागुन 6 अर्थ मन्त्रालयले भनेको छ, नेपाल सरकार र उक्त निकायबीच सम्बद्ध सम्भवतः 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका योजनासँग सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जनवरी 90 को जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको बेहोरा सरकारवालाले जानकारी गराइन्छ। त्यसबेला एमसीसीलाई माओवादी र एमाले सहितले इन्डो प्यासिफिक सैन्य रणनीति हेरेर व्याख्या गरेका थिए, तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सहितलाई बनाउन त्यसबेला 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन भएको थियो। यसैबीच 2078 फागुन 15 गते एमसीसी अनुमोदन गर्नु अघि नेपाली काङ्ग्रेसका नेताहरूले यसको पक्षमा माहौल बनाउन ठुलै मेहनत लगाएका थिए। उनीहरूले नेपाली अमेरिकाले एमसीसी मार्फत 50 करोड डलर अनुदान दिने बताउँदै अब यसलाई विकासमा लगाउनु पर्ने बताएका थिए। यो भएन भनी गगन कुमार थापाले डाँडा कटाउन भनेका थिए।